नमस्ते, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मुस्कान 95.5 मेगाहर्ज। कार्यक्रमको नाम हो युवा शक्ति नै देशको शक्ति हो। कार्यक्रमको साथमा तपाईँ माझमा उपस्थित भएका छौँ प्राविधिक मित्र अनिसको साथमा म हो कार्यक्रम सञ्चालक अमित यादव। यो कार्यक्रम हरेक सप्ताह बिहान 9 बजेदेखि 9:30 सम्म तपाईँ माझमा प्रस्तुत हुने गर्दछन्। यस कार्यक्रममा हामी एउटा युवाले देशलाई के दिन सकिन्छ र कसरी दिन सकिन्छ भन्ने विषयमा यहाँहरूको बिचमा विगत केही दिनदेखि प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ है त। आजको विषयवस्तु रहेको छ अवचेतन मन र स्वभाव, सबकन्सियसनेस माइन्ड एन्ड ह्याबिट। हामी जे गर्छौँ त्यही हुन्छौँ। उत्कृष्टता एउटा कर्म होइनन्, स्वभाव हो। हामी सबै सफल जीवनतर्फ अग्रसर हुने गरी जन्मेका छौँ, तर हाम्रो अवस्थाले हामीलाई असफलतातर्फ धकेलिन्छ। हामी विजयी हुन जन्मेका छौँ र अवस्थाहरूले पराजित बनाइदिन्छन्। मानिसहरू भन्ने गर्छन्, फलानु साह्रै अभागी रहेछ, जे छोए पनि माटो बनाइदिन्छन्, वा फलानु कस्तो भाग्यमानी रहेछ, जे छोए पनि सुन बनाइदिन्छन्। यी कुनै पनि भनाइ सही होइनन्। त्यसै तपाईँले विचार गर्नुभयो भने थाहा पाउने हुनेछ, सफल व्यक्तिहरू हरेक काम सही ढङ्गमा गरिरहेका हुन्छन्। पराजित व्यक्तिहरू भने आफ्ना गल्ती दोहोऱ्याउने गर्दछन्। अभ्यास गर्दैमा पूर्ण भइन्छ भन्ने छैनन्, पूर्ण अभ्यासले मात्र पूर्ण बनिन्छ। Practice does not make perfect, only perfect practice make perfect. अभ्यासले हामीले गरेका कामलाई स्थायी बनाइदिन्छन्। केही मानिसहरू आफ्नो गल्ती दोहोऱ्याउने गर्दछन् र तिनीहरू त्यसैमा अभ्यस्त हुन्छ। तिनीहरूको गल्ती गर्ने बानी नै परिसकेको हुन्छ र आफसे आफ उनीहरू गल्ती दोहोऱ्याउने गर्दछन्। कुनै अब स्वभावमा अभ्यस्त हुनु त्यसमा बानी पारिहाल्नुपर्छन्। यसो गर्न केही समय लाग्न सक्छ। एउटा स्वभावले अरू स्वभावको विकासमा मद्दत गर्दछन्। त्यस उत्साहले काम सुरु गर्ने अग्रसर गराउने, प्रेरणाले त्यसमा लागिरहन सघाउने र स्वभावले ती काम आफसे आफ हुने वातावरण बनाउने। आपतको बेलामा साहस देखाउनु, लोभको बेलामा निर्लोभी हुनु, दुःखको बेलामा खुसी हुने गुणी हामीमा हुनुपर्छ। साथै दुखीहरूलाई सुख देखाउनु, बाधा व्यवधानहरूबीच अवसर खोज्नु जस्तो मूल्यवान गुण पनि हामीमा हुनुपर्छ। तर यस्ता गुणी सजिलै ग्रहण गर्न सकिँदैनन्। त्यसका लागि निरन्तर अभ्यास, मानसिक र शारीरिक लगाव आवश्यक पर्छ। आपत परेका बेला हामी त्यस्तो व्यवहार गर्छौँ जुन व्यवहार गर्ने हामीलाई बानी परेको हुन्छन्। सानातिना ठानिएका अवसरमा हामीले कयार्थ र कातर व्यवहार गर्यौँ भने ठुला ठुला आपत पर्दा पनि हामी सहसिलो कदम चाल्न सक्दैनौँ, किनभने हामीले त्यसो व्यवहार गरेकै हुँदैनौँ। हामीले एकपटक झुटो बोल्यौँ भने दोस्रो र तेस्रो पटक झुटो बोल्ने पनि एकदमै सजिलो हुन्छ। यो सहजले झुटो बोल्ने बानी नै पर्छन्। सफलताको रहस्य संयम र अडिगपन हो। हामीले गर्नुपर्ने कामप्रति संयम र राम्रो लक्ष्यप्रति अडिग हुनुपर्छन्। मानिसहरू भावनामा चाँडै बग्ने गर्छन्। इमान्दारिता र निष्ठा हाम्रो स्वभाव र व्यवहारको नतिजा हो। हामीले कुनै कुरा लामो समयसम्म अपनायो भने त्यो हाम्रो स्वभाव बन्छन्। इमान्दार व्यक्तिले झुटो बोलेको ठ्याक्कै थाहा हुन्छ, किनभने उसलाई झुटो बोल्ने बानी नै हुँदैनन्। त्यसैगरी बेइमान मान्छेले साँचो कुरा बोल्यो भने पनि ठ्याक्कै थाहा हुन्छ, किनभने ऊ पनि त्यसमा अभ्यस्त हुँदैनन्। आफू वा अरूका प्रति बेइमान हुनु मानिसको स्वभाव हो। इमान्दारी वा बेइमानी व्यवहार मध्ये कुन चाहिँ अपनाउने त्यो तपाईँ हामीमा भर पर्छ। हामीले जे अपनाउँछौँ त्यही हाम्रो चरित्र बन्छन्। हामी चरित्र छान्छौँ, चरित्रले स्वभाव बनाउँछन्। हामीले स्वभाव बनाउनुभन्दा पहिल्यै हाम्रो स्वभाव बनिसकेको हुन्छन्। कसैले भनेको छ, हाम्रो विचारले कामतर्फ अग्रसर गराउँछन्, कामले स्वभाव र स्वभावले चरित्र निर्माण गर्छन्, चरित्रले भाग्यतर्फ उन्मुख गराउँछन्। तर हामीले सही सोच चाहिँ जरुरी छ, सोच्ने जरुरी छ। हो, धन्यवाद। प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक दाजु अनिसलाई पनि धन्यवाद दिँदै कार्यक्रम मुस्कानबाट म।